जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
नेपाल पुलिस स्कुल शान्तिपुर चितवनको 7औं वार्षिक उत्सव एवं अभिभावक दिवस 2082 सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी प्रमुख एवं प्रहरी स्कुल शान्तिपुरका संरक्षक प्रहरी नायब महानिरीक्षक दीपक रेग्मीको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। सोही अवसरमा मन्तव्य व्यक्त गर्नुहुँदै रेग्मीले राष्ट्रको समृद्धिको प्रमुख आधार नै शिक्षा रहेको बताउनुहुँदै विश्व परिवेशमा विज्ञान र प्रविधिको क्षेत्रमा आएका नवीन आयामहरूलाई समेत अङ्गीकार गर्न सक्ने पाठ्यक्रम तयार गरी विकास र प्रविधियुक्त शिक्षा प्रदान गर्न नेपाल पुलिस स्कुल शान्तिपुर सफल रहनेछ भन्ने विश्वास लिएको बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरी शिक्षालयका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक तारा देवी थापा, नेपाल प्रदेश प्रहरी कार्यालय बनेपा काभ्रेका प्रमुख एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी वरिष्ठ उपरीक्षक विनोद सिलवाल, भरतपुर महानगरपालिकाका शिक्षा शाखा प्रतिनिधि अर्जुन सिंह मडै, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरी, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका प्रमुख प्रहरी उपरीक्षक दिल्ली नारायण पाण्डे, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, विभिन्न विद्यालयका प्राचार्यहरू, अभिभावक एवं विद्यार्थीहरूको सहभागिता रहेको थियो। सोही अवसरमा विद्यार्थीहरूबाट नृत्य, कराते प्रदर्शन तथा विपद व्यवस्थापन गुल्म हेटौडा बेस नारायणगढबाट खटिएको प्रहरी टोलीले आगलागी नियन्त्रणसँग सम्बन्धित सचेतनामूलक नमुना प्रदर्शन समेत गरिएको थियो।
रसुवा प्रहरीले 300 लिटर घरेलु मदिरा नष्ट गरेको छ। गत माघ 16 र 17 गते इलाका प्रहरी कार्यालय कालिका स्थान रसुवा र प्रहरी चौकी स्याफ्रुबेसी रसुवाबाट गस्तीमा खटिएको प्रहरी टोलीले रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका र कालिका गाउँपालिकाको विभिन्न स्थानमा रहेका होटलहरूबाट बेचबिखनको लागि राखिएको 300 लिटर घरेलु मदिरा बरामद गरी स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा सोही स्थानमा नष्ट गरेको हो।
ओडा प्रहरी कार्यालय नारायणगढ चितवनले नारायणी पुलबाट हाम फालेको एक महिलालाई सकुशल उद्धार गरी आफन्तलाई बुझाएको छ। गत माघ 26 गते दिउँसो 4:30 बजेको समयमा चितवनको भरतपुर महानगरपालिका 1 पुलचोक स्थितमा रहेको नारायणी पुलबाट एक महिला हाम फालेको भन्ने सूचनाको आधारमा विपद व्यवस्थापन गुल्म बेस तथा ओडा प्रहरी कार्यालय नारायणगढ चितवनबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले महिलालाई सकुशल उद्धार गरी उपचार पश्चात आफन्तलाई बुझाएको हो।
प्रहरीले 12 बिघा क्षेत्रफलमा लगाइएको अफिम र 2 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा खेती फडानी गरी नष्ट गरेको छ। गत माघ 16 गतेदेखि 18 गतेसम्म बागमती प्रदेश प्रहरी गण हेटौँडा र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले मकवानपुर जिल्लाको उत्तरी भेग स्थित कैलाश गाउँपालिकामा रहेको विभिन्न स्थानहरूमा लगाइएको गाँजा तथा अफिम खेती फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
मोटरसाइकलको स्वरूप परिवर्तन तथा ध्वनि प्रदूषण गरी सवारी साधन चलाउने सवारी चालकहरूको संख्या बढ्दै गएको पाइएपछि जिल्ला प्रहरी कार्यालय मकवानपुर र जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले विभिन्न कम्पनीका 12वटा स्वरूप परिवर्तन तथा ध्वनि प्रदूषणमा संलग्न रहेका मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। मकवानपुरको विभिन्न स्थानमा चेकजाँच गर्ने क्रममा नियम विपरीत साइलेन्सरमा फेरबदल गरेर ठूलो आवाज आउने बनाउने, फिल्टर हटाउने, लुकिङ ग्लासको परिवर्तन, सिट उचाल्ने, अग्लो बनाउने, अनावश्यक रङ र स्टिकर प्रयोग गर्ने जस्ता कार्यहरू गरी अनावश्यक ठूलो आवाजले सर्वसाधारणहरूलाई हैरानी तुल्याउने एवं ध्वनि प्रदूषण गर्ने र सवारी दुर्घटनाको जोखिम समेत बढ्ने भएकोले उक्त मोटरसाइकल धनी तथा चालकहरूलाई नियन्त्रणमा लिई यातायात व्यवस्था ऐन 2049 को दफा 39 बमोजिम कसुरमा आवश्यक कारबाहीको लागि यातायात व्यवस्था कार्यालय हेटौडा पठाइएको छ।
सस्तो दरमा अमेरिकी डलर सटाई गरिदिन्छु भनी ठगी गरेको आरोपमा सिन्धुपाल्चोकको बाह्रविषय नगरपालिका 4 धारपा बस्ने 35 वर्षीय विश्वराज तामाङलाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले पक्राउ गरेको छ। माघ 16 गते दिउँसो 4:30 बजेको समयमा सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका 1 ठुलो धादिङ स्थितमा सस्तो दरमा अमेरिकी डलर सटाई गरिदिन्छु भन्दै सर्वसाधारणहरूलाई प्रलोभनमा पारी ठगी गरेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त स्थानबाट तामाङलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट तामाङले योजनाबद्ध रूपमा सर्वसाधारणहरूलाई पटक पटक फोन सम्पर्क गरी आफू चिनजानको व्यक्ति भएको विश्वास दिलाउने र सामाजिक सञ्जाल मार्फत डलरको फोटो तथा भिडियो पठाएर नेपाली रुपैयाँ ठगी गर्ने गरेको खुल्न आएको छ। उनको साथबाट 556 अमेरिकी डलर र एक थान मोटरसाइकल समेत बरामद गरिएको छ। पक्राउ परेका तामाङलाई ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान भइरहेको छ।
चितवनको रत्ननगर नगरपालिका 4 बस्ने 63 वर्षीय सुकमाया देवी तामाङको हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवनले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 घर भई हाल चितवनको रत्ननगर नगरपालिका 10 बस्ने 46 वर्षीय मोटे भन्ने शुक्रबहादुर भोलन, सोही ठाउँ घर भई हाल ललितपुरको ललितपुर महानगरपालिका 10 च्यासल बस्ने 42 वर्षीय सूर्यमान वाइबा, धादिङको थाक्रे गाउँपालिका 5 बस्ने 32 वर्षीय बुद्धिमान लामा, स्याङ्जाको बिरुवा गाउँपालिका 8 घर भई हाल चितवनको रत्ननगर नगरपालिका 4 सिनेमा रोड बस्ने 31 वर्षीय मिलन भन्ने कौबहादुर गुरुङ र मकवानपुरको थाहा नगरपालिका 12 बस्ने 47 वर्षीय हिराबहादुर स्याङतान रहेका छन्। गत पुस 26 गते तामाङको घर कोठामा हात खुट्टा र मुखमा कपडाले बाँधी हत्या गरी मृतकले लगाएको सुनका गरगहना, नगद रुपियाँ तथा मोबाइल फोन समेत लुटपाट गरी फरार रहेका उनीहरूलाई अनुसन्धानमा खटिएको प्रहरी टोलीले विभिन्न मितिमा चितवन, नवलपरासी, धादिङ र काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट ना 25 प 6965 नम्बरको मोटरसाइकल एक थान, बागमती प्रदेश 01 002 ज 7985 नम्बरको ट्याक्सी एक थान, मृतकको स्क्रिन टच मोबाइल एक थान र प्रतिवादीको साथमा रहेको एक थान मोबाइल बरामद गरिएको हो। पक्राउ परेका उनीहरूलाई कर्तव्य ज्यान र डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ। यसैगरी नुवाकोटको बेलकोटगढी नगरपालिका 9 सिउरेनी बस्ने 44 वर्षीय सन्तबहादुर तामाङको खुर्पा र चिटपट प्रहार गरी हत्या गरेको आरोपमा 2 जनालाई जिल्ला प्रहरी कार्यालय नुवाकोटले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको बेलकोटगढी नगरपालिका 9 सिउरेनी बस्ने 35 वर्षीय पुलिस भन्ने शेषमान तामाङ र सोही ठाउँका 33 वर्षीय मैते भन्ने शिव तामाङ रहेका छन्। गत माघ 21 गते नुवाकोटको बेलकोटगढी नगरपालिका 9 सिउरेनी स्थित शेषमान तामाङको घरमा सामान्य विवाद हुँदा सन्तबहादुरलाई हत्या गरी घर नजिकै रहेको मलखातमा खाडल खनी मृतकलाई पुरी फरार रहेका अभियुक्तहरूको खोजतलास गर्ने क्रममा गत माघ 22 गते उनीहरूलाई नुवाकोटको बेलकोटगढी नगरपालिका 9 सिउरेनी स्थितबाट पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
3 ग्राम 130 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित 8 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 3 बस्ने 23 वर्षीय जनक घलान, सोही ठाउँका 22 वर्षीय सुदीप शर्मा, हेटौँडा महानगरपालिका 12 बस्ने 24 वर्षीय सुशील गोले, हेटौँडा 11 बस्ने 24 वर्षीय श्रीकृष्ण विक, 18 वर्षीय एनोस मगर, हेटौँडा 3 बस्ने 21 वर्षीय परिना मगर, बागलुङ हलिङचोक नगरपालिका 3 बस्ने 19 वर्षीय विवेक घरती मगर र एकजना बालक रहेका छन्। मकवानपुरको विभिन्न स्थानमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ र ट्रामाडोल 200 क्याप्सुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
यसैगरी इलाका प्रहरी कार्यालय चनौली चितवनले पनि 7 ग्राम 94 मिलिग्राम खैरो हेरोइन जस्तो देखिने पदार्थसहित 4 जनालाई गत माघ 27 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 26 सिमारी टाउन बस्ने 38 वर्षीय सुरेन्द्र चौधरी, भरतपुर 27 पर्साढाप बस्ने 38 वर्षीय विनोद महतो, भरतपुर 26 ज्योतिनगर बस्ने 24 वर्षीय सन्देश गुरुङ र सोही ठाउँका 28 वर्षीय सुभाष मगर रहेका छन्। चितवनको भरतपुर महानगरपालिका 26 ज्योतिनगर र भरतपुर 27 पर्साढाप स्थितमा लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ बिक्री वितरण भइरहेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूको घर कोठा खानतलासी गर्दा उक्त लागु औषध बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
570 पिस प्रतिबन्धित लागु औषध नाइट्राजेपामसहित दुईजनालाई ओडा प्रहरी कार्यालय हेटौडा मकवानपुरले गत माघ 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको धोबेनी गाउँपालिका 4 घर भई हाल हेटौडा उपमहानगरपालिका 1 बस्ने 19 वर्षीय मनिष गुप्ता र सोही ठाउँका 19 वर्षकै विजय सहनी रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 बुद्ध चोक स्थितमा शंकास्पद रूपमा हिँडिरहेका उनीहरूलाई खटिएको प्रहरी टोलीले शंका लागि चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
10 किलो 124 ग्राम लागु औषध गाँजासहित 3 जनालाई इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरले गत माघ 19 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 23 वर्षीय मुसिर, सोही ठाउँका 24 वर्षीय मौ जुबेर र 44 वर्षीय साबिरा रहेका छन्। मकवानपुरको मनहरी गाउँपालिका 9 ज्यामिरे स्थित सडकमा लागु औषध ओसार पसार भइरहेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले रोकिराखेको भारतीय नम्बरको कारलाई चेकजाँच गर्दा कारको डिक्कीमा लुकाई छिपाई राखिएको अवस्थामा उक्त लागु औषध गाँजा बरामद गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
2 किलो लागु औषध अफिम जस्तो देखिने पदार्थसहित दुईजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत माघ 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सिराङ गाउँपालिका 4 बस्ने 28 वर्षीय रविन्द्र सिन्तान र सोही ठाउँका 36 वर्षीय रामबहादुर डिन्डुङ रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङ स्थित सडक खण्डमा ना 45 प 6418 नम्बरको मोटरसाइकललाई चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध अफिम जस्तो देखिने पदार्थ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
मम्मी, फोन आयो। मम्मी।
कसले गरेको छोरी?
खै अननोन नम्बर।
हेलो, नमस्ते।
नमस्कार, को बोल्नुभयो हजुर?
म तपाईँको ब्याङ्कबाट बोल्दैछु। तपाईँले मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न दिनुभएको रहेछ। त्यसलाई सुरक्षित बनाउन हामीले एउटा ओटिपी कोड तपाईँको मोबाइलमा पठाएका छौँ। त्यो ओटिपी कोड मलाई भनिदिनु पर्यो।
हेत्तेरिका। हेलो।
इन्टरनेटले हामीलाई धेरै कुरामा सजिलो गरिदिएको छ। हामी विश्वसँग जोडिएका छौँ। त्यसैले एक क्लिकमा धेरै कुरा पाउने मात्र होइन, गुमाउने जोखिम पनि त्यति नै धेरै हुन्छ। सुरक्षित तरिकाले सदुपयोग गर्न जानेन भने इन्टरनेट जतिको खतरनाक अरू केही हुँदैन, किनकि अपराधी र ठगहरूलाई यसले बडो सजिलो गरिदिएको छ। त्यसैले त आजकल साइबर अपराधका खबरहरू बढी आउँछन्। अनलाइनबाट ठगी भएका घटनाहरू बग्रेल्ती सुनिन्छन्।
सुनिन्छ मात्र होइन सर, हामीलाई त आइपरिसकेको छ। 6 अङ्कको ओटिपी कोड दिँदा मोबाइल ब्याङ्किङ एपबाट 7 अङ्कको बचत नै स्वाहा भयो भनेर अस्ति बाबा कराउँदै हुनुहुन्थ्यो।
ओटिपी कोड भनेको सुरक्षाको अन्तिम साँचो हो, जो कसैलाई पनि दिनु हुँदैन। यदि दियो भने उसको सर्वस्व स्वाहा हुन सक्छ।
सर, तर कुनै अपरिचित व्यक्तिले हाम्रो सबै विवरण कसरी थाहा पाउँछ?
कहिलेकाहीँ आफ्नै नजिकको मान्छेहरूबाट पनि यस्तो गोप्य विवरणहरू लिक हुन सक्छ। त्योभन्दा पनि बढी विभिन्न प्रलोभन देखाएर अनेक स्पाम लिङ्कहरू बनाएर इन्टरनेटमा ह्याकरहरूले बल्छी थाप्छन्। त्यो लिङ्क क्लिक गर्ने बित्तिकै हाम्रो मोबाइल अथवा ल्यापटपभित्र ह्याकरहरूले सजिलै पहुँच बनाउन सक्छन्।
त्यसैले बैंक वा जोसुकैको फेसबुक पेज अथवा वेबसाइट आधिकारिक हो कि होइन जाँच गरेर मात्रै सूचनाको विश्वास गर्नुपर्छ।
ओहो, अनलाइनमा त धेरै एम्बसहरू पो हुने रहेछ। सर, अब सकेसम्म त गल्ती नगर्ने, तर अब केही गरी गल्ती भइहाल्यो भने चाहिँ के गर्ने सर?
जानी नजानी यस्तो गल्ती भइहालेमा सबैभन्दा पहिला बैंकलाई खबर गर्नुपर्छ। बेला बेलामा मोबाइल ब्याङ्किङ वा डिजिटल वालेटहरूको पिन र पासवर्ड परिवर्तन गरिरहनुपर्छ। त्यस्तै सुरक्षाका लेयरहरू जति सक्दो बढी राख्नुपर्छ।
हाम्रो ब्याङ्कमा भएको पैसा सबै सिनित्तै पार्नको लागि ओटिपी कोड मागेको होला हैन? ब्याङ्कले ओटिपी कोड कहिले पनि माग्दैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अब कान खोलेर सुन्नुस्, तपाईको पल्छीमा माछा पर्नुभन्दा अघि नै तपाई पुलिसको जालमा फस्नुहुनेछ। फोन राख्नुस्।
सुन्नुस् त, गोलभेडा लिएर आउन नभुल्नुस् है।
ल ल, म लिएर आउँला।
अनि बाइक लिएर जाँदा हेलमेट लाउनु पर्दैन?
ए, त्यही तल तरकारी पसलसम्म जान लाएको त हो नि, भइहाल्छ त। हेलो।
हेलो, कता छस्? ए, यता आइज चिया खान।
ए, म तरकारी पसलमा हो। अब घर फर्किनु छ, म त आउँदिनँ होला।
यहाँ दिनेश पनि आएछ, भेट्ने भन्दैछ।
ल ल ल, म आएँ नि त।
आउनुस् आउनुस्, ल बधाई छ तपाईँलाई। सर, त्यो हेलमेट उहाँलाई उपहार दिनुस् त। ल बधाई छ तपाईँलाई महाविद्वान हुनुभएकोमा। सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छ भन्ने थाहा नहुने तपाईँ त महाविद्वान हुनुहुँदो रहेछ त। खै लाइसेन्स दिनुहोस्।
म आज मात्र बिर्सेको हो, अबदेखि म सधैँ हेलमेट लाउँछु म्याम। एकचोटिलाई मलाई माफ गरिदिनुहोस् है।
अब नबिर्सिनुहोस् है। यो चिट लिएर जानुहोस्, आफ्नो हेलमेट लगाएर यो फिर्ता गरिदिनुहोस्।
महामूर्ख नबनौ, सवारी चलाउँदा सधैँ हेलमेटको प्रयोग गरौँ। ट्राफिक नियम तपाईकै सुरक्षाको लागि हो।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।